परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ आजको दिनको निम्ति र परमेश्वरको वचन हामी जानेछौँ। आजको परमेश्वरको विषय छ, परमेश्वरको वचनको विषय छ परमेश्वर र तपाईँको हृदयको बीचको सम्बन्ध, connection between God and your heart. परमेश्वर र तपाईँको हृदय बीचको सम्बन्ध, यसलाई हामीले बुझ्न धेरै आवश्यक छ प्रियहरू। परमेश्वर र तपाईँको हृदय बीचको सम्बन्ध हामी के चाहिँ रहेछ, यसलाई हामी आधा घन्टा छ, बेसी हामी गहिराइमा त्यति जान सक्दैनौँ। त म आशा गर्छु जति म बोल्नेछु, जति म सिकाउनेछु, त्यसले अवश्य नै यसले राम्रो काम गर्नेछ अनि धेरै तपाईँलाई यसले सहायता पुर्याउनेछ। Connection between God and your heart, परमेश्वर र तपाईँको हृदयको बीचको सम्बन्ध। तपाईँको माइक्रोफोन कसैको अन छ, अफ गरिदिनुहोस्। पहिलो स्यामुएल, First Samuel chapter 16 verse 7, पहिलो स्यामुएल 17:7 भन्छ, म यहाँ पढ्दैछु तपाईँहरूको निम्ति। परमेश्वरले यहाँ बाहिरी रूप हेर्छ। हामी चाहिँ के गर्छौँ, मानिसले चाहिँ बाहिरी रूप हेर्छ, तर परमेश्वरले हृदयलाई हेर्नुहुन्छ अरे। याद गर्नुहोस् है, यो हामी विषयलाई हामी हेर्नेछौँ। तर परमप्रभुले शमूएललाई भन्नुभयो, उहाँको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। आमेन। एकदमै यो मुख्य वचन हो प्रियहरू, एकदमै यो आशिषमय वचन हो। हामीले धेरैपल्ट यो वचनलाई हामी पढ्ने गर्छौँ, हामी प्रचार गर्ने गर्छौँ, हामी सुन्ने गर्छौँ, अनि यो वचन हामीलाई सबैलाई नै थाहा छ। जब शमूएललाई परमेश्वरले भन्नुभयो, म राजा साउललाई इन्कार गर्दछु, राजा बनाएर म पस्ताएँ, अनि इजरायलीहरूको निम्ति म एउटा राजा दिन चाहन्छु, यस कारणले जाऊ यिशैको घरमा जाऊ। अनि परमेश्वरको आज्ञा अनुसार अगमवक्ता शमूएल यिशैको घरमा जान्छन्। अनि परमेश्वरको आज्ञा अनुसार जब त्यो अभिषेकको कार्यक्रम सुरु हुन्छ, यिशैको 7जना छोराहरू एक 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 गर्दै आउन थाल्छन्। अनि यो सन्दर्भमा चाहिँ यो वचन भनिएको छ प्रियहरू, किनभने राजा साउलको सेनामा भर्ना भएका फौजीहरू, आर्मी म्यानहरू, सोल्जर्सहरू, हगि लडाकुहरू, सिपाहीहरू थिए। यिशैको छोराहरू एकजना दुईजना यसरी आउँछ। जब हुँदै जान्छ हामी जान्दछौँ, एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा सातवटा, सातजना छोराहरू एक एक गर्दै शमूएलको अगाडिबाट पास हुन्छन्। परमेश्वरले सबैलाई इन्कार गर्नुहुन्छ, कसैलाई पनि राजा भनी परमेश्वरले चुन्नुहुन्न। त्यति बेला शमूएललाई एउटा डाउट हुन्छ, के हो, ठुलो कदको मान्छे, दाढी जुङ्गा, एकदम ह्यान्डसम, राम्रो मसल्स भएको, हेर्दा पनि राजा हुने लायकको छोराहरूलाई देख्दाखेरि शमूएलले सोच्छ सायद यही होला, अब यो पो होला, यो पो होला भन्दै जाँदैछ। तर प्रत्येकलाई परमेश्वरले इन्कार गर्दै जानुभयो। अनि सातैजना छोराहरू पनि के हुन्छ, इन्कार गरिन्छ। शमूएल छक्कै पर्छ, के चाहिँ यो? शमूएलले त्यहाँ सोधेको पनि छ यिशैलाई, दाउदको बाउलाई, के तिम्रो छोराहरू यति नै हो? त्यहाँ हामी जान्दछौँ प्रियहरू, 7जना छोराहरू समाप्त भइसकेपछि कसैलाई पनि राजा चुनेन। त्यति बेला यिशैले भन्छ, एउटा छोरा त छन् त छ, हेर्नुहोस् त्यो कहाँ छ, जङ्गलमा भेडा चराउँदैछ। शमूएलले भन्छ छिट्टो बोलाऊ। त्योभन्दा अगाडिको सन्दर्भमा चाहिँ यो शब्द भनिएको छ। प्रभुले, परमेश्वरले भन्नुभयो, के भन्नुभयो? उसको अनुहार र उसको कदको उचाइ नहेर। यदि कसैलाई राजा चुन्नु हो भने हामीलाई क्वालिफाइड मान्छे चाहिन्छ। कुनै पनि नोकरी गर्दाखेरि याद गर्नुहोस्, कुनै पनि नोकरी, यदि कुनै पनि काममा तपाईँ जानुहुन्छ, यदि पास्टरी सेवकाई गर्नुहुन्छ भने पनि कसलाई अभिषेक गर्नुपर्ने? यदि एल्डर बनाउनु हो भने अभिषेक गर्नुपर्ने कसलाई चाहिँ एल्डरको योग्य छ? डिकन कसैलाई अभिषेक गर्नुपर्ने को चाहिँ योग्य छ? हामी योग्यता हेर्छौँ, हामी क्वालिफिकेसन हेर्छौँ। बाइबलमा पनि क्वालिफिकेसन ठिकै छ, लेखेको छ। अब राजा हुने क्वालिफिकेसनहरू धेरै हुन्छ। यदि कोही आइएएस गर्न जान्छ भने, कुनै हायर एक्जाम गर्न जान्छ भने उसको त्यो भनौँ न त्यो सिलेक्सनको लागि, त्यो प्लेसमेन्टको लागि, त्यो भनौँ न भ्याकेन्सीको लागि त्यो मान्छे योग्य हुनुपर्छ। अनि राजा हुने यदि मान्छेले यदि चुन्नु नै हो भने ती सातैजना छोराहरूमा राजा हुने योग्यता थियो, किनभने उनीहरू हाइटमा राम्रो, ह्यान्डसम, मसल्स भएको, दाढी जुङ्गा भएको, त्यति मात्रै होइन, राजाको भनौँ न राजाको फौजमा उनीहरू सिपाहीहरू पनि छन्। अनि कतिजना छोराहरू त सिपाहीहरू छन्। तर परमेश्वरले एक एकलाई इन्कार गर्नुहुन्छ। त्यति बेला परमेश्वरले यहाँ भन्नुहुन्छ, अनुहार र कदलाई नहेर्नु अरे। हामी चाहिँ मान्छेलाई अनुहार, कद, मान्छेको लुगा, मान्छे कसरी ड्रेसअप गरेको छ, मान्छेले भनौँ न मान्छेको अनुहार कस्तो छ, मान्छेको क्वालिफिकेसन के छ, मान्छेको ट्यालेन्ट के छ, मान्छे कस्तो छ, हामी त्यो कुरोलाई हेर्छौँ। तर यहाँ प्रभु भन्नुहुन्छ, अनुहार र कदलाई नहेर, किनकि मैले उसलाई इन्कार गरेँ, किनभने परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न अरे। God do not see as a man see. मान्छेले हेरेको जस्तो परमेश्वरले हेर्नुहुन्न। मान्छेको नजरिया अनि परमेश्वरको नजरिया, मानिसले हेर्ने दृष्टिकोण अनि परमेश्वरले हेर्ने दृष्टिकोण यो धेरै अन्तर छ प्रियहरू। Because God is not man, किनभने परमेश्वर मानिस हुनुहुन्न। हामीले जस्तै परमेश्वरले सोच्नुहुन्न, हामीले जस्तै परमेश्वरले गर्नुहुन्न, हामी जस्तै इमोसनल, हामी धेरैपल्ट हामी आवेशमा आउँछौँ, त्यस्तो हाम्रो परमेश्वर हुनुहुन्न। हामी छिट्टै नै रिसाउँछौँ, हाम्रो परमेश्वर त्यस्तो होइन। छिट्टै नै दुखित हुन्छौँ हामी, त्यस्तो हाम्रो परमेश्वर त्यस्तो होइन। हाम्रो स्वभाव परमेश्वर, हाम्रो स्वभाव जस्तो परमेश्वरको स्वभाव होइन, याद गर्नुहोस्। र आज हामी यहाँ हेर्दैछौँ तपाईँ अनि परमेश्वरको बिचको जुन चाहिँ रिलेसन छ, त्यो हृदयको रिलेसन, तपाईँको हृदय अनि परमेश्वरको सम्बन्ध के चाहिँ रहेछ यहाँ। अनि परमेश्वरले भन्नुहुन्छ, किनभने परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ अरे, तर परमप्रभु हृदयलाई हेर्नुहुन्छ। आमेन। हामी बाहिरी रूपलाई हेर्छौँ। Man see the outward appearance, but God see the heart. परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ। मानिसले चाहिँ बाहिरी रूपलाई हेर्नुहुन्न। मानिसभित्र योग्यतालाई परमेश्वरले त्यो हामी भएको भनौँ न, योग्यता हामीलाई चाहिन्छ, हामीलाई त्यो क्वालिफिकेसन चाहिन्छ। तरै पनि याद गर्नुहोस्, तपाईँको क्वालिफिकेसन भन्दा पनि, तपाईँको योग्यता भन्दा पनि तपाईँको हृदय चाहिँ परमेश्वरको निम्ति इम्पोर्टेन्ट रहेछ। Because heart is very important than your qualification. तपाईँको क्वालिफिकेसन, तपाईँको योग्यता, तपाईँको ट्यालेन्टहरू, तपाईँको सुन्दरता, तपाईँको एजुकेसनहरू, तपाईँको क्वालिफिकेसन सबलाई तपाईँले पर राख्नुहोस्। पहिला तपाईँले चाहिँ आफ्नो हृदयलाई सुन्दर बनाउने कोसिस गर्नुहोस्। Because God need your heart. परमेश्वरलाई आज तपाईँको हृदय चाहिएको छ। किनभने यदि नै योग्यताको रूपमा हेर्नु भने परमेश्वरले आज डाक्टर, इन्जिनियर, साइन्टिस्टहरूलाई भनौँ न, आज टाटा बिरला डरलाग्दो भनौँ न ठुलो ठुलो धनी धनी मानिसहरूलाई परमेश्वरले चुन्नुभयो, चुन्नुहुन्थ्यो, चुन्नु पर्ने हो। तर परमेश्वरले तिनीहरूलाई नचुनेर हामी जस्तोलाई चुन्नुभयो। यसरी यीशुले भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यो भनौँ न यो रहस्यलाई तपाईँले ज्ञानीहरूसँग लुकाएर तपाईँले नानीहरूलाई प्रकट गरिदिनु भएको छ। आमेन। त यस कारण हामी याद गरौँ, हामीले जस्तो हेर्छौँ नि परमेश्वरले हेर्नुहुन्न। यसै कारणले गर्दा तपाईँको हृदय र परमेश्वरको बीचको सम्बन्धलाई आज हामीले बुझ्नेछौँ। किन चाहिँ परमेश्वरले ती दाजुभाइहरूलाई चाहिँ चुनेनन्? अनि जब जङ्गलबाट त्यो सानो केटो जब दाउद आउँदछ, देख्ने बित्तिकै परमेश्वरले भन्नुहुन्छ, यही हो, यसलाई अभिषेक गर। He is just anoint him. यही हो, यसलाई अभिषेक गर। त्यो केटो को? सानो केटो, भेडो चराउने केटो। जङ्गलमा भेडै भेडा, भेडा चराउने मान्छे त भेडा भेडा जस्तो गनाउँछ होला नि त। न ऊ पढेको छैन, ऊ स्कुल र कलेज जाने समयमा ऊ कहाँ जाँदैछ? भेडा चराउन जाँदैछ। त्यत्रो ठुलो फङ्सन हुँदैछ, घरमा राजाको अभिषेक हुँदैछ, तर आमा बाउले पनि नेग्लेक्ट गरेको छ।
यो छोरा त यो लायकको पनि छैन, यसलाई त भेडा नै चराउन पठाउँ, किनभने राजाको अभिषेक हुँदैछ, हाम्रो ठुल्ठुलो छोरा छन्, राम्रो राम्रो छोरा छन्, परमेश्वरले त्यसबाट चुन्नुहुन्छ। आमा बाउले पनि त्यो सोचेका थिएनन्, शमूएलले पनि त्यसो सोचेको थिएन। But our God is not God, our God is not human being. हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? मानिस होइनन्। हाम्रो परमेश्वर यस्तो खाले परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। तपाईँको हृदय चाहिँ कस्तो छ? के कारण होला परमेश्वरले चाहिँ दाउदलाई नै राजा भनी चुने, जबकि उसमा he didn't have such qualification? खालि एउटा वीणा बजाउन आउँथ्यो उसलाई, भनौँ न परमेश्वरको शक्ति आउँदाखेरि उसले भेडाहरूलाई बचाउनको निम्ति जङ्गली जानवरसँग लड्ने गर्थे, भेडाहरूलाई चराउने गर्थ्यो, बिहान जान्थ्यो, बेलुका फर्केर आउँथ्यो। परिवारमा पनि उसको त्यति स्थान थिएन। किन चाहिँ परमेश्वरले दाउदलाई नै चुने? परमेश्वरले किन चाहिँ तिनीहरूलाई चुनेन? आज यदि तपाईँ अनि म भएको भए हामी सायद त्यो राजाको घरमा माने राज्यमा हुने त्यो सेनाहरूलाई हामी, सिपाहीहरूलाई हामी चुन्ने थियौँ। तर परमेश्वर त्यसो गर्नु भएन, किनभने हामीले त्यो कुरो हेर्यौँ। किनभने परमेश्वर चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ अरे, तपाईँको बाहिरी रूपलाई हेर्नु। हामी चाहिँ बाहिरी रूपलाई हेर्छौँ, हामी मान्छेको सुन्दरतालाई हेर्छौँ। यदि बिहा नै गर्नु भने राम्रो, तपाईँलाई आफू चाहिँ कस्तै होस्, तपाईँलाई चाहिँ एकदम सुन्दर केटी चाहिन्छ। तपाईँ कस्तै नै होस्, तपाईँलाई एकदम ह्यान्डसम केटा चाहिन्छ। तपाईँ जति नै होस्, तपाईँलाई एकदम तपाईँभन्दा राम्रो क्वालिफाइड मान्छे चाहिन्छ। याद गर्नुहोस्, तर हाम्रो परमेश्वर त्यस्तो होइन। यसै कारणले परमेश्वरले तपाईँ अनि हामी जस्तो पापीहरूलाई, आमेन, तपाईँ जस्तो हामी अपराधीहरूलाई परमेश्वरले हाम्रो भनौँ न हामी भएको त्यो अवगुणहरू, हामीमा भएको अयोग्यताहरू परमेश्वरले हेर्नु भएन, तर परमेश्वरले हामीभित्र भएको हृदयलाई हेर्नुभयो। आमेन। That makes a difference. यसै कारणले भनौँ न, याद गर्नुहोस्, हाम्रो हृदयलाई त पहिला बुझ्नुहोस्। तपाईँले माइक्रोफोन अफ गरिदिनुहोस् है यहाँ प्लिज। हृदय चाहिँ सबै कुराहरूभन्दा बढी के छ अरे? छली छ। याद गर्नुहोस्, हामीले खासमा आफ्नो हृदय हामीभित्रै छ, तर हाम्रो हृदयलाई हामीले बुझेका छैनौँ। हाम्रो हृदयलाई नै हामीले के गरेका छैनौँ? बुझेका छैनौँ। यर्मिया 17:9 भन्छ, Jeremiah chapter 17 verse 9 ले के भन्छ? यहाँ कसको यो प्लिज कसैले म्युट गरिदिनुहोस् न। यर्मिया 17:9 के भन्छ? Jeremiah chapter 17 verse 9 ले हृदय त सबै कुराहरू भन्दा बढी छली हुन्छ अरे। कसले भन्नुभएको? परमेश्वरले भन्नुभएको। किनभने हाम्रो हृदयलाई चाहिँ सबभन्दा बेसी कसैले जान्दछ भने परमेश्वरले जान्नुहुन्छ। तपाईँलाई परमेश्वरले जति जान्नुहुन्छ तपाईँले आफैलाई पनि जान्नुहुन्न। तपाईँको आमा बाउले, तपाईँको पत्नी, तपाईँको श्रीमानले, तपाईँको छोराछोरीले तपाईँलाई जान्नुभन्दा बढ्ता चाहिँ हाम्रो परमेश्वरले हामीलाई जान्नुहुन्छ। त्यो चाहिँ कसरी? तपाईँको हृदयलाई देखेर। आमेन। र यसै कारणले तपाईँको हृदय चाहिँ भेरी इम्पोर्टेन्ट। हालेलुया। यस कारणले यर्मिया 17:9 भन्छ, हृदय त सबै कुराहरूभन्दा पनि के हो? छली हुन्छ अरे। यसै कारण परमेश्वरले छली हृदयलाई कहिले पनि मन पराउनुहुन्न। याद गर्नुहोस्, हृदय छली पनि हुँदो रहेछ र त्यो असाध्य दुष्ट हुन्छ अरे। हृदय के हुन्छ अरे? छली पनि हुँदो रहेछ, हृदय दुष्ट पनि हुँदो रहेछ। इभल भन्छ नि, इभल। त्यो दुष्ट मान्छेले केही पनि गर्न सक्छ, त्यो व्यक्तिले कुनै पनि प्रकारको पाप गर्न सक्छ र उसलाई उफ भन्ने कुरो पनि हुँदैन, उसलाई अलिकति पछतावा भन्ने कुरो पनि हुँदैन उसलाई। त्यसै कारण याद गर्नुहोस्, कसले त्यो जान्न सक्छ र? Who can understand it? कसले चाहिँ आफ्नो हृदयलाई बुझ्न सक्छ? कसले आफ्नो हृदयलाई चिन्न सक्छ? के तपाईँले आफ्नो हृदयलाई कहिले जाँच्नु भएको छ? के तपाईँले आफ्नो हृदयलाई बुझ्नु भएको छ? यहाँ परमेश्वरले तपाईँलाई आज चुनौती दिनुहुँदैछ। तपाईँको हृदयलाई तपाईँले पनि बुझ्नु भएको छैन। मैले पनि आफ्नो हृदयलाई बुझेको छुइनँ, कसरी बुझ्नु पर्ने हो। तर परमेश्वरले तपाईँको हृदयलाई छर्लङ्ग देखेको छ। तपाईँको हृदयलाई परमेश्वरले बुझेको छ, जानेको छ। यसै कारणले परमेश्वर भन्नुहुन्छ, तिम्रो हृदय चाहिँ छली छ। याद गर्नुहोस्, यो हृदयले छलका कुराहरू रच्छन् अरे, छलका कुराहरू गर्छन्। यसै कारणले परमेश्वरले भलिभाँति जान्नुहुन्छ। यसै कारण सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यसमा असाध्य दुष्ट, त्यो असाध्य दुष्ट हुन्छ अरे। यसै कारणले यो हृदय, यसै कारणले यो कुरा हामीले बुझ्नु पर्छ। यस कारणले के भन्छ, यसैले त्यो जान्न कसले जान्न सक्छ र? कसैले पनि हामी जान्न सक्दैनौँ। तर परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो परमेश्वरले हाम्रो हृदयलाई जान्नुहुन्छ। ओके, यहाँ अर्को हामी हेर्नेछौँ, परमेश्वरले हृदयको खोज तलास गर्नुहुन्छ अरे।
आमेन। यर्मिया 17:10 हामी हेर्दैछौँ, हरेक मानिसलाई त्यसका चालहरू अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिदिन प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोज तलास गर्दछु। आमेन। म अन्तस्करणलाई जाँच्दछु। हाम्रो परमेश्वर के गर्नुहुन्छ? हाम्रो हृदयलाई खोज तलास गर्नुहुन्छ अरे। आमेन। Lord searches the heart. परमेश्वरले हाम्रो हृदयलाई खोज तलास गर्नुहुन्छ अरे। किन चाहिँ परमेश्वरले ती दाजुभाइहरूलाई चुनेन अनि दाउदलाई चुने, सानो केटोलाई चुने, जो चाहिँ योग्यको थिएन, मान्छेको हृदय दृष्टिमा भनौँ न योग्यको थिएन, राजा हुने लायकको छैन। अनि ऊ राजा पनि भएन धेरै वर्षको बादमा। त्यसको बादमा त ऊ के भएको छ? राजाको त हात हतियार बोक्ने व्यक्ति भएको छ, आर्म बियरर भएको छ। राजा गएर त्यो सिधै अभिषेक भएन। राजा दाउदको दुईपल्ट अभिषेक भएको छ, एउटा सानो हुँदाखेरि, एउटा जब राजा हुँदाखेरि। तर परमेश्वरले पहिल्यै नै दाउदलाई चाहिँ यही नै राजा हो भनेर के गर्नु चुन्नु, किनभने दाउदको हृदयलाई परमेश्वरले हेर्नुभयो। आज परमेश्वरले तपाईँ अनि मलाई चाहिँ के भन्छ, हाम्रो हृदयलाई हेरेर फैसला गर्नुहुन्छ। हाम्रो अनुहारलाई हेरेर होइन, हाम्रो क्वालिफिकेसनलाई होइन, हाम्रो योग्यता, हाम्रो ट्यालेन्टलाई होइन। धेरैपल्ट हामी धेरै आफ्नै भनौँ क्वालिफिकेसनमा, हाम्रो आफ्नै एजुकेसनमा, हामी आफ्नै भनौँ न ट्यालेन्ट्समा, हाम्रो आफ्नै वरदानमा हामी भनौँ न धेरै घमण्ड गरिरहेका हुन्छौँ। तर परमेश्वरले याद गर्नु के त्यसलाई एप्रिसिएट गर्नु हुँदैछ? कसलाई एप्रिसिएट? यहाँ भनौँ न एउटा क्वालिफिकेसन, यहाँ तपाईँको योग्यताहरू, यहाँको ट्यालेन्ट, गिफ्टहरू छ, एकपट्टि तपाईँको हृदय छ। कसलाई परमेश्वरले हेर्नुहुन्छ? परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। आमेन। जरुरी छ, ती कुराहरू जरुरी छ, तर साथसाथै तपाईँको हृदय चाहिँ इम्पोर्टेन्ट हो। त्यो हृदयलाई चाहिँ तपाईँले छली नबनाउनुहोस्, तपाईँको हृदयलाई दुष्ट नबनाउनुहोस्। यसै कारण यहाँ के भन्दैछ, यहाँ वचनले भन्दैछ हाम्रो परमेश्वरले के गर्नुहुन्छ अरे, त्यसका चालहरू अनुसार। चाल चाहिँ कसरी हुन्छ? हृदय अनुसार चाहिँ चाल हुन्छ मान्छेको। आमेन। मान्छे हिँड्नु चाहिँ शरीरले हिँड्छ, तर जुन चाहिँ चाल हुन्छ, आत्मिक चाल भनौँ या त कुनै पनि काम गर्छ, कुनै पनि इच्छा गर्छ, त्यो हृदयले गर्छ। र उसको चाल चाहिँ कहाँबाट जानिन्छ? उसको हृदयबाट जानिन्छ, त्यसका कामहरूको फल अनुसार। अनि हृदयले सोचेपछि ती अनुसारको काम गरिन्छ। आज तपाईँ चर्च जाने तपाईँलाई इच्छा हुन्छ, तपाईँ जानुहुन्छ। अघि तपाईँलाई चर्च जाने मन हुँदैन, तपाईँ जानुहुन्न। तपाईँको हृदयले इच्छा गर्छ अनि तपाईँले त्यो गर्नुहुन्छ या त गर्नुहुन्न। It's depend on you. यसै कारणले त्यसको फल अनुसार चाहिँ प्रतिफल चाहिँ परमेश्वरले दिनुहुन्छ। यसै कारणले हृदयले के सोच्दैछ, तपाईँको शरीरले के गर्दैछ, यो चाहिँ प्रतिफल त्यस अनुसार चाहिँ परमेश्वर के दिनुहुन्छ अरे? प्रतिफल दिनुहुन्छ। And that credit goes to your heart. तपाईँको हृदयलाई चाहिँ पूर्ण रीतिले श्रेय जान्छ प्रियहरू। र कामहरूको फल अनुसार प्रतिफल दिनलाई म परमप्रभु हृदयको खोज तलास गर्दछु। आमेन। परमेश्वरले चाहिँ हृदयको खोज तलास गर्नुहुन्छ। तपाईँको हृदयलाई खोजिरहनु भएको छ, तपाईँको हृदय कस्तो छ। आमेन। भनेपछि हृदय चाहिँ तपाईँको त्यो भनौँ न, यहाँ तपाईँको जुन चाहिँ हृदय छ नि, भनौँ त्यसलाई मुटु भन्छ नि, अघि त्यो कस्तो छ भनेको त्यो होइन, कति ठुलो छ, कति सुन्दर होइन, सबै त्यो पम्प हो। त्यो खासमा त्यो पम्प अनि त्यसमा खुन चल्ने त्यो एउटा उयो मात्रै हो। हृदय चाहिँ परमेश्वरले देख्नुभएको छ, त्यो चाहिँ अनचेन्ज, त्यो देखिने हृदय होइन। परमेश्वरले हृदय जुन चाहिँ हामीलाई दिनुभएको छ, किनभने तपाईँको भनौँ न शरीर चाहिँ माटोको हो, तर हृदय जो भनौँ आत्मा भनौँ न, त्यसलाई हृदय भनौँ न, आत्मा भनौँ न, स्पिरिट भनौँ न, हार्ट चाहिँ भनेको चाहिँ स्पिरिट हो। त्यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ हामी, त्यो चाहिँ परमेश्वरबाट हो। र यसलाई शुद्ध राख्ने, यसलाई पवित्र राख्ने काम तपाईँको हो प्रियहरू। यसै कारणले गर्दा यहाँ के भन्दैछ, परमेश्वरले प्रतिफल दिनुहुन्छ, किनभने म परमप्रभु हृदयको खोज तलास गर्दछु। हाम्रो परमेश्वर चाहिँ हृदय अझ आत्माको के गर्नुहुन्छ अरे, खोज तलास गर्नुहुन्छ। यहाँ फेरि भन्दैछ, म यहाँ फेरि चौथो कुरा आउँदैछु म यहाँ, परमेश्वरले आत्माहरू तौलिनुहुन्छ अरे। God measures, weighs the heart. Hitopadesha 16:2 भन्छ, मानिसहरूका सबै चालहरू उसको दृष्टिमा सफा हुन्छन्। हाम्रो सबै चालहरू, तपाईँले जे सोच्नुहुन्छ, तपाईँले सोच्नु मैले राम्रै सोच्दैछु, तपाईँले जे गर्नुहुँदैछ तपाईँले सोच्नु म राम्रै गर्दैछु। हामी दृष्टिमा, आफ्नो दृष्टिकोणमा हामी सबैजना हामी भनौँ न धर्मी नै हुन्छौँ। हाम्रो दृष्टिकोणमा हामी एकदम राम्रो नै हुन्छौँ। कसैले मलाई पोइन्ट, कसैलाई हामी अलिकति छिसिक कसैले केही भनिदियो कि हामी रिसाइहाल्छौँ, एटम बम भएर हामी फुटिहाल्छौँ। किनभने हामी आफ्नो दृष्टिमा राम्रो, कसैले मलाई डाउट नगर, कसैले मलाई सक्नु, कसैले मलाई पोइन्ट आउट नगरोस् हामी सोच्छौँ। याद गर्नुहोस्। तर यहाँ के भन्दैछ, सबै चालहरू उसको दृष्टिमा सफा हुन्छन्। हामी आफ्नै दृष्टिमा एकदम राम्रो हुन्छौँ। हामी चाहिँ आफ्नो दृष्टिमा हामी एकदम आफू राम्रो हुन्छौँ, अरू चाहिँ नराम्रो हुन्छ।
यसै कारण हामी अरूलाई जाँच्ने गर्छौँ, अरूलाई हामी के गर्ने गर्छौँ, हामी खोज तलास गर्ने कोसिस गर्छौँ, हामी अरूलाई तौलिने कोसिस गर्छौँ। तर याद गर्नुहोस्, हाम्रो परमेश्वर कस्तो, तर परमप्रभु आत्माहरू तौलिनुहुन्छ अरे। हाम्रो परमेश्वर चाहिँ आत्माहरू तौलिने परमेश्वर, हाम्रो परमेश्वर हृदयलाई तौलिने परमेश्वर हुनुहुन्छ। Our God weighs the heart. हाम्रो परमेश्वरले के गर्नुहुन्छ अरे? हाम्रो आत्मालाई अथवा स्पिरिटलाई परमेश्वर के गर्नुहुन्छ अरे? तौलिनुहुन्छ अरे। कसरी तौलिने? त्यो चाहिँ परमेश्वरकोमा त्यस प्रकारको इन्स्ट्रुमेन्ट छ होला, त्यो प्रकारको परमेश्वरकोमा भनौँ न काबिलियत, उहाँको एबिलिटी नै त्यो। किनभने शरीरलाई भन्दा बेसी आत्मालाई उहाँले प्रायोरिटी दिनुहुन्छ। यसै कारणले गर्दा हाम्रो आत्माहरूलाई तौलिने, हाम्रो हृदयलाई तौलिने हाम्रो परमेश्वर हुनुहुन्छ। यसै कारणले याद गर्नुहोस्, तपाईँको हृदय अनि परमेश्वरको बीचको सम्बन्ध तपाईँले बुझ्नुहोस्। धेरैपल्ट हामी परिवार हुन्छ, सायद बुढाबुढीले पनि एकअर्कालाई त्यति बुझेको हुँदैन, त्यति तपाईँको छोराछोरीले आमा बाउलाई बुझेको हुँदैन, सायद विश्वासीले पास्टरलाई त्यति बुझेको हुँदैन, हामी सायद त्यति बुझेको हुँदैन। त्यति भयङ्कर, अति त्यति क्लोज, त्यति भनौँ न त्यति नजदिक चाहिँ राम्रो रिलेसन चाहिँ परमेश्वर अनि हाम्रो हृदयमा हुनपर्छ। यसै कारण तपाईँले अब you have to work out in your spirit. तपाईँ आफ्नो हृदयको निम्ति तपाईँले यहाँ कोसिस गर्नुहोस्। आज हामी कहिले पनि त्यो कुरोलाई हामी ध्यान दिएको हुँदैनौँ, त्यो कुरोलाई हामी बेसी हामीले सोचेका हुँदैनौँ। तर आज परमेश्वरको वचनले हामीलाई भन्दैछ। हितोपदेश 27:9 के भन्छ थाहा छ तपाईँलाई? मानिसको हृदयले मानिसलाई प्रतिफल के भनौँ न प्रतिबिम्बित पार्छ अरे। अघि मानिसको हृदयले मानिसलाई प्रतिबिम्बित, तपाईँको हृदयले बताउँछ तपाईँ कस्तो हुनुहुन्छ। हितोपदेश 27:19 के भन्छ, म पढ्दैछु। जसरी पानीमा चेहराले चेहरालाई प्रतिबिम्बित गर्छ, पानीलाई तपाईँले हेर्नुहोस् है, पानीमा चेहराले चेहरालाई प्रतिबिम्बित। तपाईँले पानीमा यसो हेर्नुहोस् त आफ्नो अनुहार देख्नुहुन्छ, अथवा अहिलेको शब्दमा हेर्नु, ऐनालाई तपाईँले हेर्नुभयो भने आफ्नो तपाईँ अनुहारलाई तपाईँले त्यसले प्रतिबिम्बित, त्यसलाई इमेज भनिन्छ। तपाईँ अनुहार हेर्दाखेरि खासमा के त्यो इमेज क्रिएट हुँदैछ। तपाईँ जहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नुहुन्छ, हुबहु सेम टु सेम। त्यो एउटा तपाईँको इमेज चाहिँ के हुँदैछ, त्यो ऐनामा प्रतिबिम्बित हुँदैछ, रिफ्लेक्ट हुँदैछ। तपाईँको शरीरको हात यस्तो छ भने हेर्नुहोस् त, तपाईँले मेरो त्यहाँ अहिले क्यामेरामा यस्तो देख्नुहुँदैछ, मेरो अनुहार जस्तो त्यस्तो देख्नुहुन्छ, मैले जस्तो गर्दैछु त्यस्तो देख्नुहुन्छ। यो प्रतिबिम्बित हुँदैछ, इमेज एउटा क्रिएट हुँदैछ। एउटा लेन्स हुन्छ, एउटा प्रकारको लेन्स अथवा क्यामेरा भनौँ अथवा कुनै प्रकारको एउटा फोक भनौँ, एउटा कन्केभ लेन्स भन्छ, त्यो एक प्रकारको लेन्स हुन्छ जुनले चाहिँ तपाईँलाई के गर्छ, तपाईँको अनुहारलाई, तपाईँको जिउलाई त्यसले के गर्छ, प्रतिबिम्ब, इमेज एउटा क्रिएट गर्छ। त्यसरी नै मानिसको हृदयले मानिसलाई प्रतिबिम्बित गर्छ। मानिस चाहिँ कसरी चिन्ने, मानिस कस्तो हो? तपाईँको लुगा लगाइले होइन रहेछ, तपाईँको क्वालिफिकेसन, तपाईँको सुन्दरताले होइन। धेरैपल्ट तपाईँले एकदम अब जति मानिसले अब कपाल डाई गर्यो, जति सुन्दर बनायो, अनुहारमा जति अब उयो गर्यो, त्यति नै मान्छे सुन्दर लाग्छ। तर त्यति नै सुन्दर चाहिँ तपाईँको हृदय चाहिँ हुँदैन। याद गर्नुहोस्, त्यति नै सुन्दर चाहिँ तपाईँको हृदय हुँदैन। यसै कारणले गर्दा धोका नखानुहोस्, तपाईँ धोका नखानुहोस्। यसै कारणले गर्दा तपाईँले मानिसहरूलाई चाहिँ शरीरलाई, उसको आउटवर्ड एपियरेन्सलाई, बाहिरी रूपलाई हेर्ने कोसिस नगर्नुहोस्, उसको हृदयलाई हेर्नुहोस्, जसरी परमेश्वरले हेर्नुहुन्छ। त्यही भन्दैछ, त्यसरी नै मानिसको हृदयले मानिसलाई प्रतिबिम्बित गर्छ। मान्छे कस्तो हो, मान्छे कस्तो उसको हृदयले थाहा पाउँछ। आमेन। याद गर्नुहोस्। यसै कारणले आज हामीले यो गहिराइका कुरालाई हामी हेरिरहेका छौँ। अर्को हामी नम्बर, म यहाँ केही पोइन्टहरू तपाईँले 9वटा वचनहरू ल्याउँदैछु। यसमा छठौँ वचन यहाँ म ल्याउन चाहन्छु। उहाँले हृदयका गुप्त कुराहरू जान्नुहुन्छ। हाम्रो परमेश्वरले, हामी हाम्रो हृदयलाई हामीले बुझेका छैनौँ। कसैले पनि अर्काको हृदयले बुझ्न सक्दैन। अघि कसैले हृदयले सोच्छ अनि उसले काम गर्छ, उसको गुप्त कुराहरू, रहस्यको कुराहरू हामी जान्दैनौँ, जुन चाहिँ हृदयमा लुकेको हुन्छ। कसैले पनि त्यो जान्न सक्दैन, तर हाम्रो परमेश्वरले जान्नुहुन्छ। आमेन। किन त्यो हृदय परमेश्वर। यहाँ तपाईँलाई म अहिले बताउँदै जान्छु, अझ गहिराइमा लान चाहन्छु म। भजन सङ्ग्रह 44:21 Psalm 44 verse 21 यस्तो भन्छ, के परमेश्वरले यसको पत्ता लगाउनु हुँदैन र? के परमेश्वरले यसको पत्ता लगाउनु हुन्न र? किनकि उहाँले हृदयका गुप्त कुराहरू जान्नुहुन्छ। आमेन।
उहाँले हृदयका गुप्त कुराहरू जान्नुहुन्छ। आमेन। तपाईँले हृदयमा के सोच्नु हुँदैछ? यसै कारणले यीशुले के भन्नुभयो? धेरैपल्ट यीशुले प्रचार गर्दा गर्दै मान्छेले के सोच्दैछ झट्टमा यीशुले भनिहाल्थ्यो, तिमीले आफ्नो हृदयमा के सोच्दैछौ? यीशुलाई थाहा भइहाल्थ्यो। किन? हाम्रो परमेश्वर अन्तर्यामी परमेश्वर हुनुहुन्छ। Our God is omnipresent God. हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी ओम्निसिएन्ट गड हुनुहुन्छ। उहाँलाई कुनै कुरो सिक्न पर्दैन, सब कुरो जान्ने परमेश्वर। Past, present and future is his. भूतकाल, वर्तमानकाल अनि भविष्यकाल परमेश्वरको हो। परमेश्वरको निम्ति कुनै पनि काल सबै कुरो बराबर हो। यस कारणले याद गर्नुहोस् प्रियहरू, म तपाईँलाई त्यही भने हाम्रो परमेश्वरले के हुन्छ गुप्त कुरा। अहिले हामीले के हेर्दैछौँ? हाम्रो परमेश्वरले हृदयलाई खोज तलास गर्नुहुन्छ अरे, हाम्रो परमेश्वरले आत्मालाई हृदयलाई अथवा आत्मालाई तौलिनुहुन्छ अरे, हाम्रो परमेश्वरले हाम्रो हृदयको गुप्त कुराहरू जान्नुहुन्छ। आमेन। यसै कारणले तपाईँको हृदय अनि परमेश्वरको सम्बन्धलाई तपाईँले बुझ्नुहोस्। यसै कारणले हामी चाहिँ के भन्छ, शरीरलाई बेसी ध्यान दिन्छौँ, हाम्रो खानपिनमा हामी बेसी ध्यान दिन्छौँ, हाम्रो भनौँ न हाम्रो पहिरावलाई हामी बेसी ध्यान दिन्छौँ। त्यो जरुरी छ, त्यो जरुरी छ, it's important, but at the same time you cannot neglect your heart. तपाईँले आफ्नो हृदय अनि आत्मालाई तपाईँले के गर्न सक्नुहुन्न, लापरवाही गर्न सक्नुहुन्न। You have to work out. किनभने परमेश्वरले चाहिँ बाहिरी रूपलाई होइन, तपाईँको रूपलाई, तपाईँको भनौँ न योग्यतालाई होइन, तर तपाईँको हृदयलाई हेर्दै हुनुहुन्छ। यसै कारणले हाम्रो परमेश्वर चाहिँ हाम्रो हृदयको गुप्त कुराहरू, रहस्यका कुराहरू, लुकेका कुराहरू, जुन कुरा हामीले सोच्दैछौँ त्यो सब कुरो परमेश्वरले जान्नुहुन्छ अरे। गुप्त कुराहरू हाम्रो परमेश्वरले जान्नुहुन्छ। सातौँ पोइन्टमा हामी हेर्दैछौँ, परमेश्वरलाई अब के चाहिएको छ त? एउटा नयाँ हृदय चाहिएको छ। अनि त्यो परमेश्वरले क्रिएट गर्नुहुँदै, त्यो परमेश्वरले नयाँ हृदय चाहिँ सृष्टि गर्नुहुँदैछ। हामी सबै जान्दछौँ इजिकल 36:26 आमेन। इजिकल 36:26, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। यसै कारणले परमेश्वर के गर्नुहुन्छ अब? God wanted to replace that heart. परमेश्वर त्यो आत्मा, त्यो हृदयलाई के गर्न चाहनुहुन्छ चाहिँ अब परिवर्तन गर्न चाहनुहुँदैछ। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। I will give you new heart. अनि तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। म एउटा नयाँ आत्मा के गरिदिनेछु? नयाँ आत्मा हालिदिनेछु। नयाँ हृदय परमेश्वरले हामीले दिनुहुँदैछ अनि दिनुभयो, जसद्वारा हामीले यीशुलाई ग्रहण गर्न सक्यौँ हामी। अनि हामीभित्र एउटा नयाँ, के भन्न, नयाँ आत्मा हालिदिनु भएको छ। मैले भनेको होइन, यहाँ परमेश्वरको वचनलाई म रिपिट मात्रै गर्दैछु, याद गर्नुहोस्। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। के हामीभित्र हृदय थिएन? किन चाहिँ परमेश्वरले हामीलाई नयाँ हृदय दिनुभयो? के कारणले होला? के जरुरत पर्यो होला परमेश्वरले? र परमेश्वरले हामीलाई नयाँ हृदय र नयाँ आत्मा के गर्दै दिनुभएको छ अथवा हालिदिनु भयो, रिप्लेस गर्नुभएको छ। अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय, भनेपछि हाम्रो हृदय त थियो, त्यो ढुङ्गाको हृदय थियो। It's a stony heart, heart of stone. ढुङ्गाको हृदय, ढुङ्गाको हृदयमा कुनै प्रकारको इमोसन भन्ने कुरो हुँदैन। ढुङ्गाको हृदय यति कठोर हुन्छ। ढुङ्गाको हृदय भनौँ न, ढुङ्गाले यसरी हिर्कायो भने लाग्यो भने मान्छे भुक्लुक्कै मर्छ। तर होइन, परमेश्वरले हामीलाई मासुको हृदय दिनुभएको छ। यहाँ त्यही भन्दैछ, ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिने भए म दिनेछु। God has taken out the stony heart and replaced with the heart of flesh. परमेश्वरले मासुको हृदय हामीलाई दिनुभयो, जो चाहिँ डेलिकेट हुन्छ, कोमल हुन्छ। ढुङ्गालाई यसरी तपाईँले यसरी दबाउँदाखेरि दबिँदैन, तर मासुको हृदय हाम्रो कस्तो छ भन्नुहोस् त। यसै कारण यहाँ परमेश्वरलाई चाहिँ जरुरत पर्यो। हामीले जतिले यीशुलाई विश्वास गरेका छौँ, अब हाम्रो ढुङ्गाको हृदय छैन, परमेश्वरले हामीलाई मासुको हृदय दिनुभएको छ। परमेश्वरले हाम्रो हृदय, हाम्रो आत्मालाई परिवर्तन गर्नुभएको छ। अब हामी पहिला जस्तो छ, हाम्रो स्वभाव पहिला जस्तो छैन, अब हाम्रो सोच पहिला जस्तो छैन, हाम्रो काम गराइ पहिला जस्तो छैन। याद गर्नुहोस्, किनभने परमेश्वरले हामीभित्र नयाँ मन, नयाँ आत्मा हालिदिनु भएको छ। यसै कारणले गर्दा यो कुरालाई हामीले बुझ्न आवश्यक छ। परमेश्वरले नि हाम्रो, किन परमेश्वरलाई जरुरत पर्यो क्या? पहिलाको त्यो भनौँ न, पहिलाको कठोर हृदयले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा दिन सकेन। यसै कारणले परमेश्वरलाई परमेश्वरलाई यस्तो लाग्यो, अब म हृदय चाहिँ के गर्छु, परिवर्तन गर्छु, चेन्ज गर्छु। अनि ढुङ्गाको हृदयलाई परमेश्वरले जसरी डक्टरले सर्जरी गरेर निकाल्छ, त्यसरी नै परमेश्वरले हाम्रो हृदयलाई के गर्नु, परिवर्तन गरिदिनु भएको छ। अब नयाँ मन, नयाँ आत्मा, नयाँ हृदय तपाईँले पाउनु भएको छ। हालेलुया। यसै कारणले अब हामी के गर्छौँ, अब हामी के गर्छौँ, यो हृदयद्वारा परमेश्वरको महिमा गर्छौँ, हामी यीशुको महिमा गर्छौँ, हामी भजन गाउँछौँ। हामी भजन गाउँदा धेरैपल्ट हामीलाई आँसु आउँछ, धेरैपल्ट वचन पढ्दाखेरि, वचन सुन्दाखेरि हामीलाई आँसु आउँछ, आराधना गर्दाखेरि हामीलाई आँसु आउँछ। ढुङ्गाको हृदय त्यस्तो थिएन प्रियहरू। ढुङ्गाको हृदय परमेश्वरदेखि टाढो थियो। परमेश्वरले आफ्नो भने अहिले यहाँ तपाईँले म अझ 37 पनि यहाँ 27 पद पनि पढ्दैछु। इजिकल 36:27 पदलाई पनि पढ्दैछु। नयाँ आत्मा परमेश्वरले हालिदिएपछि के हुँदै रहेछ त? किन हामी परमेश्वरको विधिहरूमा हिँड्नेछौँ अनि उहाँको आज्ञा चाहिँ पालन गर्नेछौँ। किन पहिलाको हृदयले चाहिँ परमेश्वरको विधि, परमेश्वरको नियमलाई पालन गरेको थिएन, परमेश्वरको आज्ञामा हामीले हिँडेका थिएनौँ। तर यसै कारणले God had to replace that spirit. परमेश्वर त्यो आत्मा, त्यो हृदय चाहिँ उहाँले बदलिनु पर्यो क्या। इजिकल 36:27 म पढ्दैछु। अनि म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु। म मेरो आत्मा भनेपछि अब तपाईँलाई चाहिँ परमेश्वरले कसले आफ्नो आत्मा तपाईँभित्र हालिदिएको छ। आमेन। God has put his spirit into your heart. तपाईँको हृदयभित्र परमेश्वरले आफ्नो आत्मा हालिदिनु भएको छ। आमेन। यसै कारण हामी नयाँ सृष्टि कसरी भन्छौँ हामी? यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि किन भन्छौँ हामी? If anyone was in Christ Jesus, is a new creation. अब हामी परमेश्वरको सन्तान भएका छौँ। अब हामी शैतानको होइन, हामी परमेश्वरको सन्तान भएका छौँ। अब परमेश्वरको आज्ञा होइन, अब हामी शैतानको आज्ञा होइन, तर परमेश्वरको आज्ञा हामी पालन गर्नेछौँ। त्यही भन्दैछ, म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु। अब नयाँ आत्मा, नयाँ हृदयमा चाहिँ के भएछ? परमेश्वरले आफ्नो आत्मा हामीमाथि खनाउनु भएको छ। पवित्र आत्मा हामीभित्र हालिदिनु भएको छ। अब मासुको, अब यो भनौँ न हृदयको मासु भन्छ नि, खासमा यो होइन, परमेश्वरले पवित्र आत्मा हामीभित्र हालिदिनु भएको छ। His spirit, उहाँको आत्मा, उहाँको चाहिँ हृदय हामीभित्र हालिदिनु भएको छ। अब हामी सोच्छौँ परमेश्वर जस्तै सोच्छौँ, हामी जे पनि गर्छौँ परमेश्वर जस्तो गर्छौँ। पापदेखि हामीलाई के हुन्छ, जस्तै परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, अब नयाँ हृदय पाएपछि चाहिँ हामी पापलाई घृणा गर्न थाल्छौँ। अब यहाँ म पढ्दै जाँदैछु। अनि म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु, म तिमीहरूलाई मेरो विधिहरूमा हिँड्न तुल्याउनेछु। अब नयाँ आत्मा पाएपछि, नयाँ हृदय पाएपछि चाहिँ तपाईँ परमेश्वरको विधिहरूमा अथवा परमेश्वरको नियमहरूमा, परमेश्वरको आज्ञालाई पालन गर्नुहुनेछ। आमेन। यीशुले भन्नु भएन, मानिस तिमीले मलाई प्रभु प्रभु त भन्छौ, तर मेरो आज्ञा मानेको खोइ, मेरो आज्ञा मानेको खोइ। मानिसहरूले होठले मात्रै मेरो प्रशंसा गर्छन्, तर उनीहरूको हृदय चाहिँ कोसौँ दूर टाढो छ। सायद होठले हामी प्रशंसा स्तुति त गर्दैछौँ, तर हाम्रो हृदय चाहिँ के हुन सक्छ, कोसौँ टाढो छ, मिल मिल टाढो छ। यसै कारणले परमेश्वरलाई तपाईँको शरीर भन्दा पनि विशेष तपाईँको आत्मा चाहिएको। यसै कारण यीशुले भन्नुभयो, Flesh is weak, but the spirit is willing. शरीर त कमजोर छ, तर आत्मा चाहिँ के छ अरे, तयार छ। यसै कारणले येशूले जब भन्नुभयो प्रार्थना गर, मेरो निम्ति प्रार्थना, एक घडी जागा रहेर मेरो निम्ति प्रार्थना गर, प्रार्थना गर, तिमीहरू परीक्षामा नपर भन्दाखेरि यीशु जाने बित्तिकै यहाँ चेलाहरू फेरि सुत्न लागे। किन? यीशुले आएर भन्नुभयो, फ्लेस is weak, तपाईँको शरीर चाहिँ कमजोर छ। गाना त गाउँछौँ, म एउटा धित्तो भाँडो फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस् हामी भन्छौँ। तर याद गर्नुहोस्, तपाईँको शरीर, यसै कारण पाउलले के भन्छ, मेरो शरीरलाई म कुट्दछु अनि बसमा ल्याउँदछु। यसै कारणले गर्दा नि प्रियहरू, आत्मा अनि शरीरमा चाहिँ हरदम युद्ध हुन्छ। यसै कारणले परमेश्वरलाई के भनिन्छ, यदि तपाईँको आत्मा ठिक छ भने नि तपाईँको शरीर पनि ठिक हुन सक्छ। तपाईँ कति सुन्दर, कति ह्यान्डसम त्यो भनेको होइन मैले, तपाईँ कतिको मेडिकल फिट हुन्छ त्यो भनेको होइन मैले। याद गर्नुहोस्, स्पिरिचुअली आत्मिक रूपमा तपाईँले कसरी काम गरिरहनु भयो, कसरी हिँडिरहनु भएको छ, के गर्नु हुँदैछ, के सोच्नु हुँदैछ, that differs. यसै कारणले गर्दा मेरो विधिहरूमा हिँड्न तुल्याउने छु अनि म तिमीहरूले मेरो नियमहरू होसियारसित के गर्नेछ, पालन गर्नेछ। यीशुले भन्नु भएन, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई पालन गर्नेछ। If you love me, you will obey my commandments. कसरी परमेश्वरलाई प्रेम गर्नु भन्नु? हृदयलाई प्रेम गर्ने हामी।
यसै कारण परमेश्वर भन्नु भएन, सारा हृदय, सारा with all your heart, with all your soul and with all your strength, तपाईँ पुरा आत्मा, प्राण, शरीर, तन, मन, धन उसे दो। हामी सब कुरो हामी परमेश्वरले, यदि हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ भने नि हामी परमेश्वरलाई केही पनि दिन सक्छौँ। किन हामी परमेश्वरलाई प्रेम कसरी प्रेम गर्नुहुन्छ? तपाईँले हृदयले प्रेम गर्नुहुन्छ। होठको भनौँ न, परमेश्वरलाई होठको आराधना चाहिँदैन। होठबाट आराधना गर्नु चाहिँ हृदयबाट गर्नुहोस् अनि होठबाट निस्केको होस्। तपाईँले जे पनि दिनुहुँदा परमेश्वरलाई दिँदाखेरि प्रेम गर्ने व्यक्तिले परमेश्वरलाई जे पनि दिन तयार छ। यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने कति ठुलो गिफ्ट दिनु तपाईँले त्यो याद गर्नुहुन्न, कति त्यसको दाम कति हो तपाईँले हेर्नुहुन्न। तपाईँ you will try to give the best gift, उत्तमभन्दा उत्तम गिफ्ट तपाईँले दिन चाहनुहुन्छ। जब म न्युजिल्यान्डमा गएको थिएँ, मेरो भान्जी सायद यहाँ जोडेको होला, मेरो भान्जीलाई अगुवाई भयो, मेरो मामालाई म एउटा ट्याब दिन्छु अघि, अनि मलाई लग्यो, अनि उसले मलाई सरप्राइज दियो। त्यहाँ एउटा एप्पलको ट्याब, मैले कहिले सोचेको पनि थिइनँ, म त एप्पलको मोबाइल पनि नचलाउने मान्छे अघि, उहाँले मलाई ट्याब गिफ्ट गर्दा म कति खुसी भएँ भन्नुहोस् त। याद गर्नुहोस् त, हृदयको कुरा। आमेन। उसले यो सोचे यसको दाम कति हो, उसले लोन गरेर कसरी पैसा मागेर कति पैसा लाग्यो मलाई थाहा छ, 1 लाखभन्दा बेसी, इन्डियाको बेसी। तर किन? किनभने माया गर्छौँ हामी, प्रेम गर्छौँ भने हामी गर्छौँ। किनभने प्रेम कसरी गर्छ? हृदयबाट गर्नुहुन्छ। यसै कारण तपाईँको हृदयले चाहिँ परमेश्वरलाई प्रेम गर्नु, अनि यो हृदयबाट परमेश्वरको सेवा चाहिएको छ। यो हृदयबाट परमेश्वरलाई के भनौँ न, आराधना, स्तुति, प्रशंसा जे भन्नुहुन्छ तपाईँ हृदयबाट निस्केको। Whatever you do from your bottom of your heart, तपाईँको हृदयको अन्तस्करणबाट तपाईँले गर्नुहोस्। किनभने आज तपाईँको हृदय चाहिँ परमेश्वरको निम्ति धेरै मुख्य छ प्रियहरू। यसै कारणले तब मात्र हामी परमेश्वरको नियमहरूलाई हामी के गर्न सक्छौँ, होसियारको साथमा पालन गर्न सक्छौँ। किनभने हाम्रो हृदय चाहिँ परमेश्वरले चाहेको जस्तो हृदय छ। हाम्रो हृदय चाहिँ नयाँ भएको छ। आमेन। अनि हृदयमा तपाईँले काम गरिरहनु पर्छ। हालेलुया। अब म यहाँ अन्तिम वचन पढ्दैछु। म हृदय शुद्ध हुनेले परमेश्वरलाई के गर्छ र देख्छन्। आमेन। यीशुले भन्नुभएको, मैले भनेको होइन है। मत्ती 5:8 के भन्छ? हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। Blessed are the pure in heart, they shall see God. They shall see God. हृदय भन्छ, हृदयमा शुद्ध हुनेहरू, तपाईँको हृदय शुद्ध छ भने त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई देख्छ अरे। र आज तपाईँको हृदयलाई चाहिँ शुद्ध छ, तपाईँले बनाउने काम गर्नुपर्छ। आमेन। तपाईँको हृदयलाई तपाईँले भनौँ, यो माथि तपाईँले काम गर्नुपर्छ। हृदयलाई अशुद्ध हुन नदिनुहोस्। हृदय शुद्ध भनेको चाहिँ हृदय अशुद्ध पनि हुन सक्छ। यो हृदयलाई चाहिँ शुद्ध राख्नुहोस्। तपाईँले के सोच्नु हुँदैछ, के गर्नु हुँदैछ, किनभने यो हृदय छली छ, याद गर्नुहोस्, सबभन्दा दुष्ट छ। अब यो हृदयलाई चाहिँ हामीले शुद्ध परमेश्वर बनाइसक्नु भएको छ, तर यसलाई हरदम के गर्नु, जस्तो मैले लुगा लगाएको छु, मैले 3 दिनसम्म लगाएँ भने यो लुगा गनाउन थाल्छ, यो लुगामा टाटे पाङ्ग्रे देखिन थाल्छ, पसिना देखिन थाल्छ। म के गर्छु, म त्यसलाई गएर धुन्छु म। अघि तपाईँले वासिङ मेसिन हुन्छ, साबुनले हुन्छ, कुन चाहिँ डिटर्जेन्ट हुन्छ, त्यो लगाएर तपाईँले धुनुहुन्छ। किनभने त्यसलाई धुनु तपाईँले सफा राख्न चाहनुहुन्छ। त्यसैले तपाईँको भित्र एउटा आत्मा छ, त्यो आत्मालाई तपाईँले के गर्नुहोस् अरे, तपाईँले शुद्ध राख्नुहोस्। आमेन। किनभने परमेश्वरले हाम्रो बाहिरी रूपलाई होइन, हाम्रो हृदयलाई हेर्नुहुन्छ। त्यसै कारणले relation between your heart and your God, तपाईँको हृदय अनि परमेश्वरको बिचको सम्बन्धलाई हामीले केही मात्रामा बुझ्यो, आधा घन्टामा बुझ्न सक्दैनौँ। पुरा लाइफमा हाम्रो हृदयलाई त हामी बुझ्न सकेको छैनौँ, आधा घन्टामा कसरी बुझ्छ हामी? र जति मैले बुझ्नु भएको छ, जति मैले बोलेको छु, परमेश्वरले तपाईँलाई बुझ्नलाई समझ अनि शक्ति, लुका 24:45 वचन अनुसार समझ दिएका हुन्, तपाईँले परमेश्वरको वचनलाई बुझ्न सकेका हुन्। त्यसै कारणले अब आज्ञाको पालनको आवश्यकता छ। प्रियहरू, तपाईँको हृदयले चाहिँ भनौँ न राम्रो सोचेर राम्रो आज्ञा पालन गरेका होस्। र किनभने परमेश्वरले नयाँ मन, नयाँ हृदय दिनुभएको छ, नयाँ आत्मा दिनुभएको छ। परमेश्वरले आफ्नो आत्मा हामीभित्र हालिदिनु भएको छ। आमेन। अब हामी नयाँ सृष्टि भएका छौँ, परमेश्वरको सन्तान भएका छौँ। त्यसै कारण परमेश्वरले हाम्रो रूपलाई होइन, हाम्रो हृदयलाई हेर्नुहुँदैछ। यसै तपाईँले पनि त्यसरी नै हेर्नु, परमेश्वरको दृष्टिकोणले हेर्नु। कसैलाई हेर्नु हुँदैछ भने उसको रूपलाई नहेर्नुहोस्, उसको हृदयलाई हेर्नुहोस्। आमेन। किनभने हृदयले चाहिँ मान्छे कस्तो छ त्यो प्रतिबिम्बित गर्छ। हालेलुया। म आशा गर्छु आजको वचनद्वारा तपाईँले आशिष पाउनुभएको छ। परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष। I thought I kept my time, मैले समयमा पुरा गरेको छु। म आशा गर्छु परमेश्वर सबैजनालाई धेरै धेरै आशिष। सबैलाई जय मसीह।